Hello, hello, good evening to you all. 7:30 हुन लागिसकेको छ। म यो भिडियो चाहिँ आज एकदमै छोटो बनाउने कोसिस गर्छु, जम्मा 15 मिनटको भिडियो बनाउँला होइन। आजको दिनको पनि बजार हेर्नुहुन्थ्यो भने त हामीहरूको इन्ट्राडे बेसिसमा के नै छ त, बजार बियरिस नै क्लोज भएर बसिरहेको अवस्था छ है। बजार के नै छ त, बियरिस क्लोजिङ नै छ। EMA 5 र बोलिन्जर ब्यान्डको लोवर रेन्ज मैले एउटा स्ट्राटेजी हजुरलाई दिइसकेको थिएँ होइन। जब चाहिँ बुलिस रहन्छ EMA 5 र बोलिन्जर ब्यान्डको अप्पर रेन्ज हेरिन्छ भने अब चाहिँ के छ त, बियरिस इन्डिकेसन दिएर बसिरहेको छ। EMA 5 र बोलिन्जर ब्यान्डको लोवर रेन्ज हेरिन्छ। जबसम्म यो दुई बिचमा चाहिँ फ्लो लिइरहेको हुन्छ बजारले तबसम्म करेक्सन चलि नै रहन्छ। सेम लाइक this यहाँ हेर्न सक्नुहुन्छ है, EMA 5 र बोलिन्जर ब्यान्डको लोवर रेन्ज, यसलाई चाहिँ फलोअप गर्दै जाने हो अब आउँदा दिनमा चाहिँ। अनि त्यतातिर चाहिँ पेलिरहेको अवस्था छ। अहिले ओभरअल बजार चाहिँ इन्ट्राडे बेसिसहरू हेर्नुहुन्छ भने होइन, डेली बेसिसमा त यो तरिकाको देखिसकेको छैन, बल्ल रिजेक्सन खाइरहेको अवस्था छ। बल्ल मिडल रेन्ज र EMA 5बाट चाहिँ के गरिरहेको छ त, यसले रिजेक्सन खाएको अवस्था चाहिँ छ है। मिडल रेन्जबाट रिजेक्सन खायो, EMA 5बाट पनि रिजेक्सन खायो। फर्स्ट आवरमा चाहिँ बढे तापनि त्योभन्दा पछाडिको आवरहरू के छ त, बजारमा सप्लाई नै बसिरहेको छ है। त्यसमा चाहिँ सप्लाई बसिरहेको छ। 3 our chart, 3 घन्टा उयो EMA 5 अनि रिजेक्सन खाने चान्स चाहिँ एकदमै हाई छ है, अझै पनि रिजेक्सन खाने चान्स हाई छ। सो बाईको लागि चाहिँ सतर्कता अप्नाउनु होला है, बाईको लागि चाहिँ सतर्कता अप्नाउनु होला। सेलको लागि चाहिँ जान्छ भने जस्तै आजको दिनमा पनि इन्ट्राडे बेसिसमा बढिरहेको बेला मैले चाहिँ सेल कल मात्रै दिइरहेको थिएँ, नाफा बुक गरिहाल्नुहोस् गरिहाल्नुहोस् गरिहाल्नुहोस्। ट्रेडिङ मेन्टालिटी चाहिँ राखिराख्नु भएको छ भने चाहिँ गर्ने के नि हो, नाफा चाहिँ बुक गर्नु बस्ने हो। भने इन्भेस्टर हुनुहुन्छ भने चाहिँ रातो बनिरहेको छ, थप लगानी गर्नै बस्ने हो। आफूले चाहिँ लगानी गरेकै कम्पनीहरूमा के गरिन्छ त, थप लगानी गर्न बसिन्छ। करेक्सन आइरहेको बेलामा 101% बनाउनुपर्छ कि इन्भेस्टमेन्ट पोर्टफोलियो त। हामीले अहिले पनि कस्तो छ त, 101% इन्भेस्टमेन्ट पोर्टफोलियो पुरै होल्ड नै गरिरहेको छ। बढ्दाखेरि पनि मात्तिएको थिएन, घट्दाखेरि पनि आत्तिएको हुँदैन investor. Swing trading portfolio zero holding, 2555भन्दा माथि चाहिँ के गर्यो, sell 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 sell, 2555भन्दा माथि आएर। र 3 डेज ट्रेडिङ चाहिँ गरिराखिन्थ्यो। अस्ति चाहिँ आरएफपिएल फालेपछि, हिजो चाहिँ आरएफपिएल फालेपछि मैले चाहिँ कुनै पोजिसन 3 डेजलाई पनि लिएको छैन, लिँदा पनि लिँदैन, अलिकति ट्रेन्ड स्ट्रङ आउनु पऱ्यो नि त होइन, हो कि होइन? त्यो तरिकाको चाहिँ आजको बजारको मोमेन्टम छ। कारोबार रकम भने चाहिँ डाउन छ होइन, बजार चाहिँ 3 रुपियाँले बढ्दाखेरि पनि कारोबार रकम चाहिँ के छ त, डाउन नै छ। सो अझै नि एक दुई दिन चाहिँ लगाउँछ होला है बजारले रिभर्स दिनुको लागि, अझै नि एक दुई दिन लगाउँछ। स्टिल I'm bearish है, सर्ट टर्म टाइम फ्रेमको लागि चाहिँ म बेरिस नै छु। लेट्स यता स्टक हिट म्यापहरू हेरौँ, त्यस पछाडि चाहिँ म छुट्टिन्छु है त। स्टक हिट म्याप HHL बढ्न बाँकी, TSHL manipulation, PHCL manipulation, last आवरमै त तान्ने काम भइरहेछ, LEC manipulation. कुन चाहिँ ब्रोकरहरूले हजुरले हेर्नु होला है, ब्रोकर चाहिँ कुन कुन हुन्, ब्रोकर कुन कुन हुन् त्यो चाहिँ हजुरले हेर्नु होला। तर म्यानिपुलेसन स्टकहरू नै हो लास्टमा तानिरहेको त्यो अवस्था छ। म्युचुअल फन्डको कारोबार चाहिँ बढी छ, म्युचुअल फन्डको चाहिँ बढी कारोबार भइरहेको छ। ब्याङ्कहरू इनसाइड बार बनिरहेको छ। ब्याङ्क अझै पनि मैले इन्डेक्स अहिले भर्खरै हेरिरहेको थिएँ, ब्याङ्किङ सब इन्डेक्स चाहिँ इनसाइड बार हानिरहेको छ आजको दिनमा। कारोबार रकम पनि के नै छ, डाउन नै छ। तर हिजो अस्ति के थियो, बियरिस थियो भनेपछि हामीले चाहिँ त्यो ट्रेन्डलाई चाहिँ फलो गर्न सक्नुपर्छ है। सर्ट टर्म भइसकेपछि हामीले त्यसैलाई नै फलो गर्ने हो। आवरली चार्टहरू हेरेर आउँछौँ, डेली बेसिसको चार्टहरू हेर्छौँ, हामीलाई विकली किन चाहियो सर्ट टर्म गर्नेहरूको लागि होइन, सुरु कुरो त्यो। नत्र long term banking long term त 1200 तल जग्गा हाल्ने भनिरहेको थिएँ, अहिले चाहिँ होल्ड मात्रै गर्ने भन्छु होइन। अहिले चाहिँ अब करेक्सन आइरहेको छ, बजार झरिरहेको छ भने पनि मैले ब्याङ्क चाहिँ फर्केर हेर्दैन, ब्याङ्क पनि हेर्दैन, माइक्रो फाइनेन्स सेक्टर पनि हेर्दैन क्या मैले होइन। माइक्रो फाइनेन्स आज झरिरहेको रहेछ, ब्याङ्क चाहिँ ग्रिन बसिरहेको रहेछ, दुइटै चाहिँ मैले इन्भेस्टमेन्टलाई मात्रै प्रायोरिटी दिएर आउँछु होइन। डिभिडेन्ड दिने खाले कम्पनी मात्रै राख्नु पऱ्यो खातामा। अहिलेको लागि चाहिँ दुइटै होल्ड टाइट होइन, होल्ड स्टक टाइट। एसआरएलआई म्यानिपुलेसन, एचआइडिसिएल म्यानिपुलेसन। अनि देखि तिनीहरू चाहिँ के भनिरहेको छ भने होइन, एउटा चाहिँ हाइक्याप स्टकहरू, एउटा इन्डेक्स र हाइडबार सेक्टरको चाहिँ हाइक्याप कम्पनीहरू चलाउन सक्यो भने सेन्टिमेन्ट त पुरै पोजिटिभ बनाउन सकिन्छ भन्ने छ कि म्यानिपुलेटर होइन, पुरै इन्डेक्स म्यानिपुलेटर हुन्छ नि त। फाइनेन्स मेनली त फाइनेन्स सेक्टर हो है, मेनली त फाइनेन्स सेक्टर। लास्ट टाइमको मैले रिमाइन्ड गराएको थिएँ नि, एचआइडिसिएल चाहिँ एउटा मात्रै हाइक्याप स्टक थियो जसले चाहिँ मार्केट सेन्टिमेन्ट सबको पोजिटिभ बनाइदिने, फाइनेन्सको चाहिँ टोपी भिडाइदिने। लास्ट टाइम 2021को चाहिँ अगस्तमा टप लगाउँदाखेरि 3 वर्ष अगाडि त्यसै गरी फाइनेन्समा चाहिँ धेरै लगानीकर्ताहरू डुबेका थिए क्या, डुबेका थिए है। हजारभन्दा चाहिँ माथि हालेर फाइनेन्स किनेको अवस्था थियो त्यति बेला, धेरै डुब्यो नि। 3 वर्षसम्म त प्यानिकै बनाइदिने होइन, 3 वर्षसम्म रुवाबासी चलेकै थियो। अस्ति अस्तिसम्म पनि हामीले त ल फाइनेन्स चाहिँ रिकभर भइरहेको छ भने सेल मात्रै गर्नुहोस् है, सेल मात्रै गर्नुहोस्, सेल गर्नुहोस् तर फाइनेन्समा नटेक्नुहोस् भन्छु कि म आफैले पनि। सेल्फ डिसिजन लिन सक्ने हुनुहुन्छ भने त आफ्नो हिसाबले चाहिँ ट्रेन्ड हेरेर कारोबार गर्ने हो होइन, त्यो पनि ट्रेडिङ गर्ने हो। इन्भेस्टमेन्ट चाहिँ फाइनेन्समा हुँदै हुँदैन मेरो तर्फबाट चाहिँ। भइहाल्योमा पनि एक दुईवटा कम्पनीहरू छन् आइसिएफसी, एमफिलहरू जस्तै होइन, डिभिडेन्ड चाहिँ कन्टिन्युस दिइरहेको, रेगुलर डिभिडेन्ड दिइरहेको कम्पनीहरू। त्योभन्दा पछाडि चाहिँ कुनै पनि सेक्टरमा, फाइनेन्स सेक्टरमा चाहिँ मेरो तर्फबाट इन्भेस्टमेन्ट कल चाहिँ जाँदैन, इन्भेस्टमेन्ट कल चाहिँ त्यसमा हुँदैन होइन। बरु उल्टो एचआइडिसिएलमा अब ड्राइभर नै एचआइडिसिएल हो नि त, फाइनेन्स सेक्टरको त ड्राइभर कुन हो, एचआइडिसिएल हो। यसलाई चाहिँ 160मा चाहिँ इन्भेस्टमेन्ट गर्नु भनिन्थ्यो, 160-70 हुँदाखेरि त्यसलाई चाहिँ होल्ड गरेकै छ होइन। हिजो आजको दिनमा चाहिँ के भइरहेछ फर्केर हेरिँदैन फेरि, त्यो हिसाबले चाहिँ चल्न सक्नु पऱ्यो है। अरू सेक्टरमा चाहिँ छैन है त्यति नयाँ ठुलो नयाँ चेन्जेसहरू चाहिँ केही पनि छैन यता।
एलइसी आज कुनले तानेको रहेछ यसरी हेर्नु कि अब आजको दिनमा चाहिँ लास्टमा तानिरहेको छ नि कुन कुन स्टकहरू क्यार्न चाहिँ तानिरहेछ त्यो हेर्नु पऱ्यो। एलइसी नाफा जति आएको छ उनीहरूलाई त्यही हिसाबले चाहिँ तान्ने कोसिस गरेको हुन्छ है, त्यो चाहिँ हेर्नुहोस्। बायर 10 नम्बर ब्रोकर एकदमै साइलेन्ट रहेको ब्रोकर आइरहेको छ यार आजकल। कहिले यसरी बाई गरेको रेकर्डै थिएन होला। 10 नम्बर ब्रोकरले चाहिँ यस्तो टप ट्रान्जेक्सनमा चाहिँ देखिएको नै छैन कि हिस्ट्री नै छैन कि नयाँ अकाउन्ट खेलाडीले गएर खोलेको चाहिँ अवस्था देखिन्छ है। एलइसी कति हानेको छ यसले 10तिरबाट बाई मात्रै हेरौँ है त एकचोटि। 1 लाख किता 1,00,776 एभरेज बाई कति छ त्यसलाई हेर्नुहोस्, त्यही हिसाबको चाहिँ फलो गर्नुहोस्। 10बाटै कति छ जम्मा 290 चाहिँ सेल आउट गरेको छ। बाईतिर हेर्नुहुन्छ भने 1 लाख किता अब भएन त, 1 लाख किता चाहिँ उनीहरूलाई कति हो, यिनीहरूलाई नाफा चाहिँ कति कमाएको छ। एलइसी स्मार्ट मनीको चाहिँ बटमदेखिबाट हेर्दाखेरि कति आएको छ यसमा, धेरै कमाइसक्यो नि। 180को स्टक हो डबलभन्दा नि बढी हुन लागिसकेको छ। अनि 180 भनेपछि लगभग 360, 180 डबल 360 हो नि होइन, 180 डबल 360 के हो यसको राइट सेयरका कुराहरू। ओके, अस्ति चाहिँ लकिनका कुराहरू थियो होइन यसमा पनि। लकिनका कुराहरू माथितिर चाहिँ 2900को लेभल कतिमा छ यो एलइसी लिबर्टी इनर्जी 311, माथि टप लेभल 420 440, तर पनि बाई कहाँ गरिँदैन स्विङ ट्रेडरले 240भन्दा माथि चाहिँ बाई गरिँदैन है। एलइसीमा 240भन्दा माथि गएर चाहिँ बाइकल आउँदैन। र अहिलेसम्मको पनि नाफा 240भन्दा माथि त्यति दिएको छ त 40% 30-40भन्दा माथिको रिटर्न छ छैन, छैन जस्तो लाग्छ, दिएको छ छैन, छैन हिट भएकै छैन। So swing trader investor WCC below 240 चाहिँ गो फर लङ, लङको लागि चाहिँ ज्यादा हुन्छ। 200भन्दा तलको त गो फर लङ है, hold your stock tight and go for long. LEC Liberty इनर्जीको चाहिँ डब्लुएसिसी किनेको मूल्य 200भन्दा चाहिँ तल छ भने लङको लागि जाँदा हुन्छ। फेरि त्योभन्दा चाहिँ तल्लो मूल्यमा आउँछ भने चाहिँ के नै गर्नु बस्ने, थप लगानी नै गर्न बस्ने, आफ्नो डब्लुएसिसी झार्न नै बस्ने, आफ्नो डब्लुएसिसी क्यार्न बस्ने, झार्न नै बस्ने। तर यहाँ आएर चाहिँ के जाँदैन, बाइकल चाहिँ जाँदैन है। 3 दिने कारोबारी, छोटे समयका कारोबारीहरूले चाहिँ हेर्नुहोस्, नत्र स्विङ ट्रेडर र investor long term time frame प्लानको लागि चाहिँ एलइसीमा बाइकल जाँदैन। त्यो कुरा चाहिँ बुझ्नु पऱ्यो। अब यहीँ यसरी नै हेर्ने हो कि कुन चाहिँ मेनिपुलेसन गर्नु खोजिरहेको छ, त्यसको चाहिँ डब्लुएसिसी कति मेन्टेन भइरहेछ, त्यो हिसाबले चाहिँ के गर्नु बस्ने त, कारोबार गर्नु बस्ने, त्यो पनि सर्टको लागि होइन, सर्टको लागि चाहिँ हेर्नु पऱ्यो। पहिलाको हाइलाई चाहिँ ब्रेक गरिरहेको छैन। अब यो रिजनमा आएर उयो स्लो 40% भएको क्यासको चाहिँ 40% मात्रै युज गर्थ्यौँ होला। आज चाहिँ बढेको बेलामा अब यहीँबाट पनि अल टाइम लगाइदिन्छ भने के गर्थेँ त मैले, सेल गरिदिन्थेँ होइन। कसो अरे बजारमा चाहिँ करेक्सन आइरहेको हुन्छ। मसित यदि चाहिँ एलइसी 200मा किनेको थिएँ, मैले चाहिँ आफूसितै भएको कम्पनीमा चाहिँ ट्रेड गर्छु भनेर एकदमै स्लोली यहाँ चाहिँ मैले फर इक्जाम्पल 100 किता मात्रै लिएँ, प्रत्येक दिनमा चाहिँ 10 किता 15 किता 10 किता 15 किता गर्दै चाहिँ मलाई एक्चुअल उठाउनु पर्ने किता कति हो, 50 किता हो। 50 किताभन्दा 50% भन्दा चाहिँ माथि मैले कहिले पनि किन्दै किन्दैन, आफूले किनेको मूल्यभन्दा चाहिँ माथि गएर होइन ट्रेडिङको लागि हुन्थ्यो भने। र झरेको बेला चाहिँ किन्दै गर्ने बेला यदि कम्पनी चाहिँ माथि उठ्दियो भने के गर्छु म, सेल आउट गर्छु, निक्लिन्छु कि। तर यहाँको कम्पनी त छँदैछ नि मसित त होइन, यहाँ चाहिँ इन्भेस्टमेन्ट गरेको त छँदैछ नि, त्यसले त रिटर्न दिएकै छ नि होइन, चुरोको त्यो है। स्ट्राटेजी बुझ्नेलाई चाहिँ आहा, नबुझ्नेलाई स्वाहा होइन र, बुझ्नेलाई आहा हो त नि, नबुझ्नेलाई स्वाहा गएको हो त नि, हो कि होइन? ओके, आजको लागि चाहिँ यति नै है त। म यो भिडियोलाई चाहिँ यतिमै इन्ड गर्ने कोसिस गर्छु। बजार चाहिँ अझै पनि केमै छ त, करेक्सनमै चलिरहेको छ। स्मार्ट मनीहरू चाहिँ आफ्नो आफ्नो कम्पनीहरू मेनिपुलेसन गरिरहेको छन्, केही समयको लागि मेनिपुलेसन चाहिँ जान्छ है, मेनिपुलेसन चाहिँ हुँदै गर्छ। आफ्नो आफ्नो कम्पनीहरू चाहिँ धान्नतिर मान्छेहरू बिजी रहँदै गर्छन्। अब बाहिरको चाहिँ चेन्जेसहरू हेरौँ के कस्तो आउँछ एकचोटि होइन। पोलिटिक्स चाहिँ अलिकति उथलपुथल हुने कोसिस चाहिँ गरिरहेको अवस्था छ अहिले पनि होइन। So just wait and watch. यदि चाहिँ उडाइहालेको छ भने इन्ट्राडेमा के नै गर्ने हो, सेल नै अपर्च्युनिटी हो है। हाम्रो लागि चाहिँ के रहन्छ, सेल नै अपर्च्युनिटी रहन्छ। जस 25-55को चाहिँ राउन्डिङ आएछ भने अनि बल्ल हेरिन्छ कि एउटा पोजिसन त हिजो टच गरिसकेको छ होइन, दोस्रो पोजिसन छ, तेस्रो पोजिसन चाहिँ टच गरेछ भने अनि बल्ल ह्याप्पी बाईको लागि चाहिँ सोच चाहिँ राख्न सकिन्छ। अहिले पनि बजार केमै छ, करेक्सनमै छ। हामीहरूको बोलिन्जर ब्यान्डको चाहिँ लोवर रेन्ज एन्ड एमए फाइभकै बिचमा चाहिँ फ्लो लिइरहेको छ। Still we are bearish, follow the trend, trend is friend. Daily today खोइ 3 day bearish, weekly basis, yes weekly basis चाहिँ हेर्नुहुन्छ भने यसको चाहिँ लो ब्रेक गरिसकेको छ है। 2 हप्ता अगाडिको लो के गरेको छ, ब्रेक गरेको छ। भनेपछि यो जतिको स्ट्रङ ट्रेन्ड थियो नि, यो ट्रेन्ड चाहिँ लुज गरेको छ बजारले, यो ट्रेन्ड चाहिँ लुज गरिरहेको छ। अब हामीले रोकिने भनेको Bollinger band middle range, Bollinger ब्यान्डको चाहिँ के त मिडल रेन्ज चाहिँ हुन्छ, होइन भने केही समय यहीँ कन्सोलिडेट भएर बस्दिन्छ है। टाइम चाहिँ किल हुन्छ है, मैले धेरैचोटि भनिरहेको छु।
यहीँ 2555 भन्दा चाहिँ माथि जब जान थालिरहेको थियो त्यहीँ चाहिँ सल्टाएर निक्लिहाल्नु, सेल आउट गरिहाल्नुहोस् भन्थ्यो होइन। रिभर्सल क्यान्डल चाहिँ यो हुनसक्छ है भनेर आएको थियो त्यति बेला म्यानिपुलेसन भयो। अब यहाँ टुप्पा टुप्पामा फस्नेहरूले चाहिँ एउटा दाइले उता कमेन्ट सेक्सन पनि हेरिरहेको थियो कि ठ्याक्कै म चाहिँ टुप्पामा फसेँ, 30% चाहिँ घाटा लाग्यो भन्नुभएको छ। बढेपछि उडेपछि चाहिँ किन्ने होइन कि उडेपछि चाहिँ टाइममा एक्जिट लिन सक्नुपर्छ है, टाइममा चाहिँ एक्जिट लिन सक्नुपर्छ। त्यत्रो कति 455 पोइन्टको चाहिँ डिफ्रेन्समा हजुरहरूलाई चाहिँ सेलको लागि अपर्च्युनिटी, सेल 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 भन्दाखेरि पनि सेल गर्न सक्नुहुँदैन भने त कसैले बचाएर सक्दैन है, कसैले बचाएर सक्दैन। सो स्टे अलर्ट है, स्टे अलर्ट। बेरिस इङ्गल्फिङको टाइपको चाहिँ क्यान्डल फर्मेसन 6% चाहिँ घटेको छ, अस्ति बढ्दाखेरि 8%, अहिले घट्दा 6% र यसको चाहिँ लोलाई ब्रेक, एकै हप्ताको क्यान्डलले अघिल्लो 2 हप्ताको लोलाई चाहिँ के गरेको छ, ब्रेक गरेको छ। यो हप्ताको क्यान्डल चाहिँ बियरिस क्यान्डल चाहिँ हो है। Stay alert, good night, sweet dreams to you all. भोलिको दिन लास्ट दिन पनि हो। इन्ट्राडे बेसिसको चाहिँ फर्स्ट 2 our रेडमै बसिरहेको हुन्छ, 3 आवर चाहिँ समय लिन कोसिस चाहिँ गरिरहेको अवस्था हामीले भोलिको दिनमा चाहिँ देखिन्छ है। जहाँसम्म भोलिको दिनमा मेबी डोजी रिभर्सल अथवा रेड क्यान्डलकै दिन चाहिँ रहन सक्छ। डोजी रिभर्सल अर त्यो पहिले नै सुरुमा नै आजको जस्तै गरेर चाहिँ बढिहाल्यो भने you can see big red candle. त्यस पछाडि चाहिँ let's see अब हामीहरूको चाहिँ रियाक्सन कस्तो दिन्छ बजारले, त्यही अनुसार चाहिँ हामीले एक्सन लिने हो। अझै पनि के नै छ, हामीहरू बेरिस नै छौँ है, बेरिस नै छौँ। Focus investment only, no for trading. Trading position चाहिँ छैन है त, ट्रेडिङ पोजिसन छैन। आजको यिनीहरूको यो 58 नम्बर ब्रोकरहरूको चाहिँ उयोहरू हेर्नुहुन्छ भने के गरेको छ उनीहरूले, बाई गरेको छ ताकि भोलिको दिनमा चाहिँ धान्न सकोस्। So high chance to be doji or minor type, यो टाइपको चाहिँ एउटा सिम्पल है ग्रिन टाइपको क्यान्डल के, simple low volatile, less volatile. यसमा चाहिँ मैले 50% उ गर्छु होइन, यो चाहिँ मैले 50% उ गर्छु। एकदम स्ट्रङ माराबुजुमा चाहिँ मैले 10% दिन्छु, 40% चाहिँ यो देख्छु है मैले अझै नि। 50% चाहिँ एकदमै हाई चान्स चाहिँ यो छ, डोजी ग्रिन टाइपको चाहिँ रेड क्यान्डल फर्मेसन चाहिँ भोलिको दिनमा देख्न सकिन्छ है। जहाँसम्म फर्स्ट 2 our चाहिँ सेलिङ प्रेसर देख्नुपर्ने एन्ड then समय लिनु बजार चाहिँ त्यस पछाडि बल्ल समय लिने कोसिस चाहिँ गरिरहेको हुनसक्छ। भोलिको दिन चाहिँ त्यो रहन्छ, तर विकली बेसिस चाहिँ बियरिस भइदिइसकेपछि विकली क्लोजिङ नै के भइदिन्छ त, बियरिस भइदिइसकेपछि त्यस पछाडि त अर्को हप्ता पनि सोच्नु नै पर्छ है। त्यही भएर भन्छु स्विङ ट्रेडर टाइममा नाफा बुक गर्नु, टाइममा नाफा बुक गर्नु। झरेपछि त किन्ने पो हो त, बुल मार्केटमा झरेपछि के गर्ने हो, किन्ने हो। किन्दाखेरि पनि सकेसम्म त डिपमा किन्ने कोसिस गर्नु पऱ्यो नि होइन र। बजार 6% झरिरहेको छ, अझै पनि बेरिस नै दिन्छ भने अर्को हप्ता पनि झर्ने सम्भावना रहन्छ भने म के गर्छु, अर्को हप्ता कुर्छु है। चुरोकुरो त्यो खास। हामीहरूको ट्रेन्ड के नै छ, सर्ट बेरिस, लङ एकदमै बुलिस, लङ के नै हो, ट्रेन्ड चाहिँ एकदमै बुलिस नै हो है। तर यहाँ चाहिँ के हुनसक्छ, टाइम चाहिँ किल भइदिन सक्छ है, टाइम किल भइदिन सक्छ। म्याक्सिमम् भनेको हाम्रो कति जान्छ अरे, 3 महिना, 3 मन्थ म्याक्सिमम् हामीहरूको टाइम किल हुने भनेको। फेरि पनि रिटर्न ब्याक भएर एकचोटि चाहिँ टप लगायो, फेरि रिटर्न ब्याक भएर चाहिँ त्यसलाई छुनु 3 महिना चाहिँ लगाइदिन सक्छ है। यसलाई चाहिँ विचार गर्नु होला, 3 मन्थ बेसिस। त्यो भनेको बुल मार्केटको चाहिँ सबैभन्दा बढी टाइम लगाएको हो होइन, 3 हप्तादेखि 3 महिना भन्छु कि हामीले चाहिँ गर्दाखेरि 3 हप्तादेखि 3 महिना। यहीँ हेरौँ न, यहीँ नेप्सेकै पनि पहिलाको चाहिँ कोरोनाको सिजनकै उयोहरू हेरौँ एकचोटि, एकदमै डिप म्याक्सिमम् चाहिँ यहीँ नै त हुन लगाएको। कहिले छ मार्चमा चाहिँ झऱ्यो, यहाँ त त्योभन्दा नि बढी लगाएको छ होइन, मार्चबाट चाहिँ झरेको हो। अन्त बिचमा कति 1 महिना रोकियो होइन, मार्च अप्रिल मे, अप्रिल महिना कारोबार नै भएन, कोरोनाको उयोहरूले गर्दाखेरि चाहिँ कारोबार भएन। मार्च अप्रिल महिना पुरै भनेपछि अप्रिल मे जुन जुलाई अगस्त, अगस्त नै होला होइन पहिलाको टपलाई उ गरेको, सेप्टेम्बर 4 मन्थ रहेछ है, 4 महिनाको चाहिँ हाराहारी लगाइदिइसकेको रहेछ है त। जस 3 मन्थ होला है मलाई चाहिँ जहाँसम्म लाग्छ, 3 हप्तादेखि 3 महिना मैले चाहिँ देखेको त्यो छ। अहिलेको चाहिँ यो जुन रियाक्सन बजार दिइरहेको छ नि, जति छिटो चाहिँ फल भयो उति नै चाहिँ के हुनसक्छ त, त्यति नै छिटो चाहिँ रिकभरी फेज देखिन सक्छ। जस्तै अहिलेकै पनि पहिलाको बियरिस र अहिलेको बियरिस पनि कम्पेयर गर्नुभयो भने त हामीहरूको यो मार्केट कहिलेदेखिबाट झरिरहेको थियो, 2016देखिबाट 2019सम्म 3 वर्षको हो नि त। 2016को चाहिँ जुलाईदेखिबाट 2019को चाहिँ डिसेम्बरसम्म 1 वर्ष 2 वर्ष 3 वर्ष त पुरै खाएको छ यसमै, 3 र आधा। तर यहाँ हामीले के गरेको छ, 2021 1 2 र आधा, 2 र आधा चाहिँ अहिले उ गरेर आएको छ। जस्ट विदिन 3 इयरभन्दा पनि फरक परेन होइन, विदिन 3 इयर जहाँ थियो त्यहीँ त्यसैको हाराहारी चाहिँ आइपुगेका छौँ विदिन 3 इयर। त्यो है खास चाहिँ सुरु कुरो त्यो हो। अहिलेको लागि चाहिँ त्यति नै रह्यो। लङको लागि बुलिस, सर्टको लागि र स्विङ ट्रेडरहरूको लागि चाहिँ हामी बेरिस छौँ। Stay alert, good night, sweet dreams to you all. 15 मिनटको चाहिँ भिडियोहरू कुरा गरिरहेको थियौँ। अब आजको लागि चाहिँ यति नै। भोलि अब केही कुराहरू आज त्यति धेरै एनालाइसिस गर्नु पनि पाइएन कि बिजी बिजी भयो। भोलि चाहिँ अझ डिटेलमा कुराहरू, भोलि अब लास्ट डे पनि हो होइन, भोलि लास्ट डे पनि हो। सकेसम्म यति कुरा चाहिँ भन्छु होइन, यति कुरा चाहिँ भन्छु, भोलिको दिनमा क्लोजिङ चाहिँ कतिभन्दा तल नहोस्, 2780.08भन्दा तल गएर चाहिँ क्लोजिङ नहोस् है। भोलिको दिनमा हामीले हेर्नुपर्ने यति एउटा पोइन्ट हो, 2780.08भन्दा चाहिँ तल गएर क्लोजिङ नहोस्। यदि भयो भने चाहिँ केही समय बजार करेक्सनमा चल्छ है, 3 हप्ता 4 हप्ता म्याक्सिमम् भयो भने चाहिँ 3 महिना, 3 हप्ता 4 हप्ता म्याक्सिमम् गयो भने 3 महिनासम्म चाहिँ बजार करेक्सनमा चल्दिन सक्छ। स्टे अलर्ट। मैले चाहिँ स्विङ ट्रेडरलाई सकेसम्म दसैँ तिहार पछाडि नै भन्छु कि दसैँ पछाडि, मेनली दसैँ पछाडि नै विचार गर्नुपर्छ कि भन्नेमा छु। अब हेरौँ, त्यस पछाडि हामीले त प्लान बनाउने नै हो, एक्सनका कुराहरू त पछि हुन्छ नि होइन र। बजारले कस्तो रियाक्सन दिन्छ हामीले त्यही अनुसारको एक्सन लिन्छौँ नि त। हामी जस्ट प्लान बनाउने हो, त्यो हिसाबले चाहिँ बजारले पनि रियाक्सन दिइरहेको छ भने चाहिँ त्यसैलाई फलोअप गर्दै जान्छौँ, होइन भने प्लान टू। ओके, भोलिको दिनमा चाहिँ प्लान टू लिएर हामीहरू फेरि पनि उपस्थित हुन्छौँ। 100 लाइक्स चाहिँ टार्गेट नै रहन्छ है, 100 likes target. Still we are bearish for short. Good night, sweet dreams to you all.